झापाको कन्काई नगरपालिकाले किसानलाई 94 वटा सिँचाइको मोटर वितरण गरेको छ। हेफर नेपालको प्राविधिक सहयोग तथा अभियान नेपालका सहजीकरणमा कन्काई नगरपालिकाले 94 जना कृषकहरूलाई निशुल्क मोटर वितरण गरेको हो। नगरपालिका परिसरमा एक कार्यक्रमको आयोजना गरी कन्काई नगरपालिकाले मोटर वितरण गरेसँगै किसान उत्साहित भएका छन्। आफूहरूले पाएको मोटरबाट अब मकै तथा अन्य बाली लगाउन सहज हुने स्थानीय कृषक जिना गौतम नेउपानेले बताउनुभयो।
एकदम खुसी लागेको छ नि।
किन?
अनि बाँझै खेत थियो, अर्कालाई लगायो भने पानी सकिँदैन थियो, अनि मोटर पाउँदा खुसी भइएन त। अनि
त्यो लागेको बालीमा पानी तपाईँ त्यहाँ कसरी हाल्नुहुन्थ्यो पानी चाहिँ?
पानी त्यही मोटर सिमेन्टको मोटर थियो, त्यसबाट लगाउँथ्यो।
हजुर, त्यो के किन्नु पर्थ्यो कि घन्टाको 100 रुपियाँ तिर्नु पर्थ्यो?
किनेर 100 रुपियाँ घन्टा।
अलिक गाह्रो हुन्थ्यो होला है।
गाह्रो नि, अब सहज नि, अनि आफ्नै भएपछि सहज भयो त, आफ्नैबाट लगायो, लायो, जे लाउन जतिखेर लाउन पाइयो नि त।
अब चाहिँ के सहज हुन्छ होला? के त्यहाँ के गर्ने रहर छ तपाईँको अब त्यो खेतमा चाहिँ के लाउने रहर छ?
अब मकै लगाएको छ एउटामा, तिनवटामा पानी लगाएको थियो, अब दाल फल्यो, पछि धान रोप्यो।
निशुल्क वितरण गरिएको मोटरको सही ढङ्गले सदुपयोग गर्न नगर प्रमुख राजेन्द्र पोखरेलले किसानहरूलाई आग्रह पनि गर्नुभएको थियो। उहाँले यदि सही ढङ्गले प्रयोग नगरेको पाइएमा नगरपालिकाले ती मोटर फिर्ता लैजाने उहाँले चेतावनी समेत दिनुभएको थियो।
हाम्रो के सिकाइ पनि भएको छ भने सबै कुराहरू कृषकलाई अनुदानमा दिनु हुँदैन, कृषकको पनि लगानी सँगसँगै हुनुपर्छ, त्यस पछाडि मात्रै त्यो कुराहरूको माया हुन्छ भन्ने कुराहरू हामीले स्पष्ट बुझेका छौँ हाम्रो काम गर्ने क्रममा। त्यसै हुनाले चाहे हामीले चाहिँ कृषि चुन वितरण गर्ने कार्यक्रम होस्, चाहे हामीले चाहिँ च्याप कटर वितरण गर्ने कार्यक्रम होस्, चाहे हामीले चाहिँ मोटर वितरण गर्ने काम होस्, मोटर वितरण गरिराख्दाखेरि तपाईँले चाहिँ बोरिङ गर्नुभएको छ भने मात्रै मोटर पाउनुहुन्छ। यदि बोरिङ गर्नुभएको छैन भने हामी त्यो मोटरलाई चाहिँ यदि मतलब काहीँ भर्सक त हामीले त्यो मोटर बोरिङ नगरिकन यो मोटर दिएका छैनौँ। यदि त्यस्तो केही कारणले गएको छ झुक्किएर भने पनि हाम्रो फेरि अनुगमन गर्दाखेरि हामीले पाएनौँ भने त्यो कुराहरू हामी फर्काएर लिएर आउँछौँ।
कन्काई नगरपालिकाका 4 र 5 नम्बर वडाका किसान तथा 4वटा सामुदायिक विद्यालयमा समेत मोटर वितरण गरिएको छ।